मेन कुरा त उसको लाइफ राम्रो होस् होइन, त्यही नै त हो नि चाहने हामीले। किनभने हामी त अलमोस्ट हामीले त हार नै खाइसकेको थियो, ला अब के हुने होला, अस्तिसम्म 2.5 वर्ष सुनाउँदा पनि होपलेस नै भइसकेको थियो। तर यो चिज आउँदाखेरि एकदम खुसी लागिरहेको छ। फेरि पनि नयाँ दिन आउनेछ र उसको दिन राम्रो हुनेछ र इन्डस्ट्रीले फेरि पनि अपनाएर फेरि पनि राम्रो राम्रो कामहरू गर्नेछ भन्ने एउटा आश गरेको छु। त्यही
मैले पल भाइसँग नि मैले भनिहालेँ नि, सुरुवातदेखि नै सहकार्य गरेको हो। कुनै समय पल भाइ म्युजिक भिडियोको एडिटर हुँदादेखि नै, त्यतिखेरदेखि नै मेरो दुईवटा गीतको म्युजिक भिडियोको एडिटर त अहिले पनि पल शाह भनेरै छ। त्यो बेलादेखि नै मैले पल शाहसँग सहकार्य गरेको छु होइन। अनि त्यो बेलाको एउटा एडिटर भाइ हेर्दा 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 नेपाली चाहिँ फिल्म होस् अथवा म्युजिक भिडियोको त किङै हो, फिल्मको एउटा स्टार देख्दाखेरि त पक्का पनि आफूलाई गर्व लाग्छ, किन आफ्नो सहकर्मी जस्तो, आफ्नो भाइ जस्तो मान्छे होइन। अनि त्यो मान्छे एउटा पिकमा भएको बेलामा जुन किसिमको केस लागेको थियो, त्यसरी जाँदाखेरि पक्का पनि मलाई दुखेको छ। र त्यो दुख्दा साथसाथै म बहिनीलाई पनि सम्झिन चाहन्छु। उनी पनि पिकमा थिइन्, उनले पनि मसँग सहकार्य गरेका गीतहरू उनका पनि सुपरहिट छन् होइन। अनि उनीहरू दुईजना चाहिँ मेरो कला क्षेत्रको लागि, सङ्गीत क्षेत्रको लागि चाहिँ दुईजना एकदमै आवश्यक मान्छे हुन् कि। र आज पनि म दुईजनालाई गुमाउन चाहन्न। जुन खबर सुने मैले, अनि पल भाइलाई मैले त्यो ट्याग गरेर लेखेको थिएँ कि ल अब फेरि पनि हामी सहकार्य गर्नुपर्छ र यो साँच्चै खुसीको खबर हो प्रिय भाइ भनेर मैले त्यो लेखेको थिएँ। त्यो हिसाबले किन पल भाइ आइसकेपछि पनि पल भाइसँग पनि र आशासँग पनि म सहकार्य गर्छु, किनकि त्यो बेलाको घटनाक्रम के हो, कसरी भएको छ, के हो, त्यो फरक कुरा भयो, कानुनले देखेको कुरा भयो, त्यो बाटो भयो। तर जुन खबर सुने त्यो चाहिँ साह्रै खुसीको खबर।
पल चाहिँ मेरो लागि I don't know as a producer होस् या के भन्दा मलाई चाहिँ एकदमै लकी एज अ एक्टर चाहिँ मेरो लागि चाहिँ हो। र जहिले पनि राम्रो नै भयो उसँग होइन, जहिले पनि उसको लागि वेल विसर भएर पनि जस्तो अब केही भइरहेछ भने पनि यस्तो नगर भनेर सम्झाउने एउटा साथीको रूपमा चाहिँ अब म उसको लागि थिएँ होइन। र उसको आज यो सुन्न पाउँदा एकदमै खुसी लाग्यो मलाई। अब फिल्म यो काम भनेको त सेकेन्डरी कुरा हो, मेन कुरा त उसको लाइफ राम्रो होस् होइन, त्यही नै त हो नि चाहने हामीले। किनभने हामी त अलमोस्ट हामीले त हार नै खाइसकेको थियो, ला अब के हुने होला, अस्तिसम्म 2.5 वर्ष सुनाउँदा पनि होपलेस नै भइसकेको थियो। तर यो चिज आउँदाखेरि एकदमै खुसी लागिरहेको छ। फेरि पनि नयाँ दिन आउनेछ र उसको दिन राम्रो हुनेछ र इन्डस्ट्रीले फेरि पनि अपनाएर फेरि पनि राम्रो राम्रो कामहरू गर्नेछ भन्ने एउटा आश गरेको छु। त्यही।
पलजीसँग उहाँको पहिलो मुभीमा मै नै थिएँ होइन, लगभग लगभग पहिलो मुभी र हाम्रो लास्ट गाना पनि हामीसँग नै भएको हो होइन। भनेपछि अब उहाँसँग मेरो एकदम नजिकको पनि छ, राम्रो पनि छ। अब त्यो एकदमै खुसीको कुरा आउँदा एक्ज्याक्टली हाम्रो मलाई मात्र नभइकन हाम्रो एउटा नेपाली फिल्म इन्डस्ट्रीले नै एकदमै खुसीको हो होइन। जस हामी खुसी छौँ। अब उहाँ आउन बित्तिकै हामी छिटै नै काम गर्छौँ।
पछि भेट्नुपर्छ। तल आउँछु, तल तल जाऊँ, तल जाऊँ।
ओके लगा चाहिँ बिस्तारै।
यो फोन हात
पल शाह तपाईहरुकै घर छेउमा आएर तपाईहरुको मुटु मुटुमा बसिरहनु भएको छ हैन?
बाहिर ल्याउनु पर्यो।
अब बाहिर आउँछन्, बिस्तारै बाहिर आउँछन् है। तपाईहरुको माया साथ चाहिन्छ उसलाई। तपाईहरुले जति साथ दिनुहुन्छ त्यति खुसी छ। ऊ भित्र बस्दाखेरि पनि एकदम खुसी छ। तपाईहरुले साथ दिएको कुरा सुनेर एकदम खुसी छ। यसरी नै साथ दिनुहोला, माया दिनुहोला, पक्कै पनि तपाईहरुले सोचेको जस्तै हुन्छ है।
ल thank you, cinema हेरिदिनु भयो, मन पराइदिनु भयो। आफ्नो साथीहरूलाई भनिदिनुहोस् है, आफ्नो सोसियल मिडियामा लेखिदिनुहोस्, अरूलाई पनि हेर्न आग्रह गर्नुहोस् है। हस्, thank you.
हस्, सबैलाई धन्यवाद। कस्तो रहेछ त फिल्म? के मन पर्यो?
गर्ने चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि नै टाइम थियो, तर अब 2 वर्षपछि आएपछि झन् बढी माया पाइयो, झन् बढी उ पाइयो, झन् बढी दर्शकहरू खुसी छन्, झन् बढी मुभी इन्जोय गरेको छन्।
हो।
यसमा हामी धेरै अत्याधिक खुसी छौँ।
विशेष गरी दर्शकलाई अहिले के भन्दा अलिक पल शाह चाहियो होइन, अथवा पल शाह मन पऱ्यो भनिरहँदाखेरि अलिक बढी पल खोजिरहेको अहिले।
होइन, पक्कै पनि अहिले के छ भन्दाखेरि माहौल त्यस्तै छ होइन, माहौल त्यस्तै छ। अहिले अब जति पनि ठाउँमा चाहिँ होइन पूजा गइरहेको छ, पूजाले दर्शकहरूले साक्षात्कार गर्ने मौका पाएको छन् अथवा साक्षात्कार भइरहेछ, त्यो बेलामा पल मिस हुनु स्वाभाविक हो होइन।
हो।
पक्कै पनि पललाई चाहिँ हरेक नेपालीले, हरेक दर्शकहरूले आफ्नो मनमा राखेको छन् यति बेला होइन। पूजालाई चाहिँ फिजिकली भेटेको छन् भने अरू पललाई भेट्न पाएको छैनन्, उहाँलाई चाहिँ मनमा राखेको छन्, उहाँलाई हेर्नको लागि फिल्म हलमा आएको छन्। यो एकदम खुसीको कुरा हो।
जस्तो कि यो जस्तो अहिले पल शाह भएको कारागार र यो ठाउँ हिसाब गर्ने हो भने 100 मिटरको वरिपरि जस्तो जस्तो लाग्छ क्या हामीलाई। यति नजिकको डिस्टेन्समा हुनुहुन्छ र उहाँले चाहना गर्नुभएको थियो कि एकचोटि दर्शकसँग बसेर हेर्न पाए हुन्थ्यो र तपाईँले आजै भेटेर पनि आउनुभयो, तपाईँसँग नजिकको कुरा गर्नुभएको छ होला, वकिलसँग केही कुराकानी गर्नुभएको छ कि मिल्छ कि मिल्दो रहेछ, नजिकै पनि रहेछ, एउटा सुरक्षाको के अरे हिसाबले पनि नजिकै रहेछ।
होइन, यस्तो हो, अब पक्कै पनि पलको एकदमै अहिलेको मात्र चाहना होइन, पहिलेदेखिको चाहना हो। यो मुभीलाई उसले विशेष मुभीको रूपमा पनि हेरेको थियो। त्यो कारणले गर्दाखेरि उसले दर्शकसित अथवा इभन आफ्नो टिमसित पनि बसेर हेर्ने एकदम ठुलो इच्छा थियो उसको। अब हामी आशा गरौँ सबैको ब्लेसिङ लागोस्, सबैको विस पुरा होस् कि पल शाहको पनि विस पुरा होस्, हाम्रो टिमको पनि विस पुरा होस्, दर्शकहरूको पनि विस पुरा होस्। एकचोटि सबैजना सँगै बसेर हेर्ने चाह छ होइन, त्यो पक्कै पनि मिल्ला।
ओके।
अथवा दमौलीमा मात्र होइन, पल शाहले चाहिँ हरेक नेपालको हरेक स्टेसनको हलमा गएर चाहिँ हेर्न पाओस् भन्ने हामी सबैको चाहना छ।
जस्तो तपाईँले आजै भेटेर आउनु भएको होइन, खासमा के फिल्मको कुरा कतिको एक्साइटेड अथवा कतिको जिज्ञासा देखाउनु भएको छ फिल्म के भइरहेछ भनेर उहाँले?
एकदमै मलाई देख्ने बित्तिकै अब सबैभन्दा ठुलो कुरो दाइ फिल्म कस्तो भइरहेछ भनेर भन्दै थिएँ। उसलाई चिन्ता छ फिल्मको। अनि मैले त्यही भने फिल्मलाई एकदम मान्छेहरूले मन पराउनु भएको छ, एकदमै राम्रो मान्नुभएको छ, एकदम तिमीलाई मिस गर्नुभएको छ, तिमीलाई एकदम खोज्नु भएको छ होइन। तिम्रो सपना थियो कि म यस्तो गीत गाउँछु, यस्तो होस् भनेर। त्यो सपना चाहिँ तिमी नहुँदाखेरि तिम्रो सपना चाहिँ अब अहिले दर्शकले देख्न थालेका छन्, दर्शकले चाहिँ पुरा गरिदिरहेछन् तिम्रो सपनाहरू, एकदमै मन पराइदिरहेछन्, एकदमै आइरहेछन् भनेर मैले त्यही भने।
जो भित्र चाहिँ अब जस्तो भिडियो त हेर्ने कुरो भएन होइन, टेलिभिजन जहाँसम्म पाउनु, तर पत्र पत्रिका पाउनु भएको छ अरे भन्ने कुरा सुनेको छु। फिल्मको न्युज पत्र पत्रिकामा अथवा हेरेर पढ्न पाउनु भएको रहेछ कि नै, अथवा भित्रको के रहेछ यो न्युज पढ्ने कुरामा?
त्यो चाहिँ मैले पनि डिटेल थाहा पाइनँ।
हजुर।
न्युज आजकल चाहिँ न्युज फोकस भन्दा पनि मान्छे युट्युब फोकस बढी छ होइन, त्यही भएर हेर्न नपाउनु चाहिँ पाएको छैन होला।
हो हो
अब न्युजमा त आजकल त त्यति देखिँदै देखिँदैन, सबैजना चाहिँ न्युजको मान्छेहरू पनि युट्युबमा गइसके होइन।
हो हो
त्यो कारणले गर्दाखेरि कुनै न कुनै माध्यमबाट पक्कै पनि थाहा छ, खुसी छ ऊ।
फिल्म चाहिँ देशैभरि फिल्मको अवस्था माहौल के छ?
ओके।
व्यापार तपाईँहरूले एक दुई दिनमा 1 करोड 80 लाख रुपियाँ ग्रस गर्यो भन्नुहुन्थ्यो होइन, त्यो के हो फिल्मको चाहिँ देशैभरिको अवस्था के छ, कस्तो व्यापार भइरहेछ, त्यसको बारे के जानकारी दिनु?
अब यस्तो हो, हामीले आफ्नो जुन किसिमको 2 दिनको ओपनिङ त्यो ल्याएको थियौँ र 2 दिनको ओपनिङ सायद आइतबार, शुक्रबार, शनिबार, आइतबारको 3 दिनको कलेक्सन आज सायद यो शिवरात्रिको दिन एकै दिन भएको छ होला, मेरो अनुमान होइन।
जस्तो
त्यो कारणले गर्दाखेरि अब हामी त यति बिजी छौँ कि हामीले त्यो कलेक्सन राम्रोसित याद पनि गर्न पाएको छैनौँ। र तपाईँ जस्तो पत्रकार साथीहरूले बढी चासो राख्नुहुन्छ, तपाईँहरूलाई त एक एक रिपोर्ट आउँछ र फिल्म इन्डस्ट्रीको टिम बाहेकको मान्छेहरूले पनि बढी चासो राख्नुहुन्छ, उहाँहरूबाट अझै एक्ज्याक्ट कुराहरू आउला, तपाईँहरूलाई पनि थाहा होला।
योभन्दा अगाडिको तपाईँको फिल्मको रेकर्ड तोड्या हो यो इन्कममा?
पक्कै पनि हो, पक्कै पनि हो होइन। अझै हामीसित पलसँगै भएको भए होइन, पल, पूजा, म, हाम्रो टिम, सम्पूर्ण टिमसँगै हिँड्न पाएको भए अझै योभन्दा पनि बढी रेकर्ड तोड्थ्यो अहिले।
हो। एकचोटि फेरि तपाईँलाई कुराकानी गर्नु लागि सुप्रियाजीसँग थोरै कुराकानी लिन चाह्यौँ हामी। सँगसँगै जस्तै भइरहनु भएको छ, दर्शक एकदमै निहाल्नु भएको छ होइन, कस्तो लागिरहेछ अहिले आफ्नो फिल्मलाई यसरी व्यापार गर्दा?
एकदमै खुसी त लाग्ने कुरा भइहाल्यो, एकदमै खुसी लागेको छ। तर जब जुन जुन हलमा पुग्छौँ हामी हाउसफुल देख्छौँ, दर्शकहरूले पललाई एकदमै खोजिरहेको देख्दाखेरि चाहिँ मन भारी भएर आउँछ, आफूलाई कन्ट्रोल गर्न अलिक गाह्रो भइरहेछ। हलमा दर्शक खुसी भएको देख्दा एक किसिमको खुसी त छ, तर आफ्नै नायक हामीसँग नहुँदाखेरि त्यो पीडा हामीलाई छ।
अब योभन्दा अहिले भर्खर कुरा गरेर एक दुई घन्टा अगाडि भेटेर आउनु भएको छ पलजीलाई होइन, तपाईँसँग चाहिँ के कुरा भयो, कति भयो?
मसँग भन्दा पनि हाम्रो सुदर्शनजीसँग नै कुरा भयो उहाँको। म उहाँसँग केही दोहोरो बात गर्न सक्ने कन्डिसनमा थिएन म, अलिक बढी नै इमोसनल भइरहेको थिएँ म। अब उहाँ यहीँ अलिकति 2 मिनटको डिस्टेन्समा हुनुहुन्छ, यहीँ हलमा दर्शकहरूको यत्रो उत्साह छ। यो दुईटा चिजहरूलाई हेर्दाखेरि निहाल्दाखेरि कन्ट्रोल गर्न गाह्रै हुन्छ हामीलाई।
अब हामी अरू त्यो पक्ष विपक्ष अथवा कसको के कस्तो हामी कुराकानी गर्न सक्दैनौँ, त्यो कुरा अदालतलाई छोडिदिन्छौँ हामी होइन। तर यो बाहिरको माहौल हेरिरहँदाखेरि यसरी फ्यान दर्शक अथवा बढी हेरिरहँदाखेरि तपाईँलाई केही भन्न मन लागेको चाहिँ यो भनौँ न उहाँका समर्थकहरू भनौँ न,
उहाँको समर्थकहरूलाई हेर्ने हो भने चाहिँ जति सक्दो चाँडो पलले न्याय पाउनुपर्छ, ऊ बाहिर आउनुपर्छ। दर्शकहरूले खोजिरहेका छन्, धेरै पलको पक्षमा छन्। तर त्यति भनिरहँदाखेरि मैले यो भन्न खोजे होइन कि पल चाहिँ निर्दोषै छ होला भनेर चाहिँ दाबी गर्न खोजेको होइन, तर दर्शकहरूको माया चाहिँ उसलाई अपार छ।
जस्तो अहिले सेलिब्रेटीहरूले कि बढी सपोर्ट गरिरहेको जस्तो देखिन्छ। खासमा त जो दोषी छ उसले त कारवाही हुनै पर्यो होइन, सजाय त पाउनै पर्यो होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ, सेलिब्रेटीले सपोर्ट गरिरहेको देख्दाखेरि?
उहाँहरूको आफ्नो विचार व्यक्त गर्नुभएको हो, उहाँहरूले आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ उहाँहरूको प्राइभेट सोसियल मिडियामा, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर यसरी सरसर्ती हेर्दा चाहिँ न त कानुनभन्दा माथि जान सक्छौँ, ती भनाइहरू कानुनका लागि कुनै पनि अर्थ राख्दैन। ती भनाइहरूले उहाँहरूले आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि व्यक्त गर्न पाउनुहुन्छ।
राख्नु भएको। हामी अब एकचोटि गणेशजीसँग पनि कुराकानी गर्छौँ। यो फिल्मको कलाकार गणेशजी विशेष गरी यो फिल्ममा चाहिँ पल शाहको एज अ म्यानेजरको रूपमा देखिनु भएको छ, मुख्य भूमिका पनि छ उहाँको। तपाईँ के भन्नुहुन्छ, अहिले दर्शकले यो उत्साह देशभरि करोडौँको व्यापार अथवा हाउसफुल गरिरहँदाखेरि तपाईँको आँखा पनि रसाइरहेका थिए, कस्तो लागिरहेछ?
एकातिर त यो माहौलमा दर्शकहरूले जति माया दिनुभयो होइन, दर्शकको माया देखेर नै यो हर्षको आँसु पनि थियो कतिपय कुराहरूमा र कतिपय अलिकति पीडा पनि थियो। यसमा हर्ष र पीडा दुइटै मिक्स भएको छ अहिलेको सिचुएसन, तपाईँहरू सबैलाई थाहा छ। एकातिर पल जे एउटा कारागारभित्र होइन, एउटा उसमा चाहिँ बसिरहेको, हिरासतमा बसिरहेको मान्छे, त्यसपछि हामी हलमा आउँदाखेरि दर्शकहरूले चाहिँ पललाई गरेको माया देख्दाखेरि पनि अलिकति आँखा रसाउनु स्वाभाविक नै कुरा हो।
ओके, जस्तो तपाईँले त हिजो अस्तिदेखि नै सँगै हुनुहुन्छ भनौँ न, यो चितवन कारागारको बाहिर नै हुनुहुन्छ, तपाईँले भेटी पनि रहनु भएको छ। तपाईँको बढी जिज्ञासा चाहिँ के छ? फिल्ममा बढी जिज्ञासा छ कि आफू कहिले छुट्टो बेला भन्ने छ कि एउटा तनाव र जिज्ञासा बढी केमा रहेछ?
होइन, उसको चाहिँ अब अहिलेको सिचुएसनमा भनेको उसलाई छुटौँला भने त उसको छँदैछ अब, किनकि अब वकिलहरू लागिराख्नु भएको छ होइन, एउटा हिसाबले चाहिँ अब कतिपय कुराहरू भोलि अदालतले गर्ने कुराहरू त्यसमा उसको मनमा त त्यो कुराहरू छँदैछ र पनि अहिलेको सिचुएसनमा चाहिँ उसले टोटल रूपमा चाहिँ मेरो फिल्म कस्तो चल्यो, उसलाई चाहिँ एउटा इच्छा थियो दर्शकहरूसँग बसेर सँगै फिल्म हेर्ने, अल नेपाल टुर गर्ने, हरेक ठाउँ ठाउँको हल, मेन मेन सिटीको हलहरूमा जाने, उसको जुन इच्छा थियो त्यो इच्छा चाहिँ पुरा हुन पाएको छैन यो सिचुएसनले गर्दाखेरि।
हजुर,
अब यसले उसको मनमा चाहिँ अहिले चाहिँ त्यो एउटा चाहिँ त्यो केसको त छँदैछ उसको मनमा, तर पनि अहिलेको सिचुएसनमा चाहिँ अब फिल्म उसको आफ्नो फिल्म एउटा उसले एकदमै ठुलो प्रतीक्षा गरेको फिल्म हो, उसले चाहिँ बहुत प्रतिष्ठित फिल्म हो यो चाहिँ होइन, उसले चाहिँ एकदमै एकदमै एक्सपेक्ट गरेको थियो फिल्मबाट, त्यसले गर्दा पनि उसलाई चाहिँ फिल्मको पनि एकदमै एक्साइटेड चाहिँ बढी नै छ अहिले।
तपाईँले अलि पललाई नजिकबाट चिनेको पनि हो, सुटिङको बेला नजिक अथवा पहिल्यैदेखि नजिक हुनुहुन्थ्यो, साथीभाइ दाजुभाइ जस्तो सम्बन्ध, तर फिल्ममा चाहिँ अझ म्यानेजर जस्तो बन्नुभयो। रियलमा म्यानेजर नभए पनि त्यति नजिक चाहिँ हुनुहुन्थ्यो तपाईँ होइन?
होइन, एकदम एकदमै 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 उसले चाहिँ पल एकदमै, मैले हिजो पनि भनेको थिएँ, पल एकदमै दयालुवान व्यक्ति हो, एकदमै एक साथीभाइलाई सबैलाई चाहिँ एकदमै सहयोग गर्ने, एकदम मनको सफा मान्छे होइन, एकदमै मनदेखि नै यदि उसको कोही मान्छे नजिक छ भने मनदेखि नै उसले चाहिँ एकदमै सपोर्ट गर्ने कुराहरू होइन, उसले एकदमै माया गर्ने कुराहरू, एकदम केयरिङ गर्ने कुराहरू।
पल कस्तो व्यक्ति हुनुहुन्छ एकचोटि भनिदिनुहोस् न।
जस्तै हामी सुटिङमा हुँदा पनि जस्तै पल the star होइन, म त एउटा सपोर्टिङ क्यारेक्टरमा थिएँ नि त, तर पनि उसलाई कुर्सी स्पोर्टवाले कुर्सी ल्याउँदा पनि उसले चाहिँ खै मलाई मात्रै किन कुर्सी, गणेशलाई पनि कुर्सी, गनुलाई पनि कुर्सी, मलाई उसले स्पेसली गनु भनेर पलले नाम लिन्छ, गनुलाई खै कुर्सी, दुइटा कुर्सीले भन्ने दुइटा कुर्सी मगाउने, खाना ल्याउँदा पनि सँगसँगै दुइटा खाना लिएर आयो भन्ने त्यो खालको चाहिँ एकदम उसले चाहिँ आफूसँग सँगै काम गर्ने, चाहे त्यो को एक्टर्स रूपमा केटा मान्छे होस् अथवा केटी मान्छे होस् होइन, उसले चाहिँ एकदमै सपोर्ट गर्ने, माया गर्ने, केयरिङ गर्ने त्यो टाइपको चाहिँ पलको चाहिँ रियल क्यारेक्टर नै त्यस्तो टाइपको हो खासमा।
ओके, जस्तो अब केयरिङको कुरा आइरहँदाखेरि हामीले त फेरि जस्तो अहिले चाहिँ बाहिर पब्लिकले अथवा अलिअलि कलाकारले पनि अलिक बढी सपोर्ट भनौँ न, पलजी छुट्नै पर्छ छुट्नै पर्छ, तर यति यथार्थ कुरा त अब अदालतले पत्ता लगाउँछ होइन, अनुसन्धान भइरहेको छ। यो डाइरेक्ट अदालतलाई नकुरिकन मान्छेहरूले यथार्थ बाहिर एकैचोटि अनुसन्धान आफैले गरेर छुट्नै पर्छ, उस निर्दोष छ भन्न मिल्छ र यसरी ठोक्क?
होइन, यस्तो छ, अब कस्तो छ भने अब त्यो कुरा त अदालतले भन्ने कुरा नै हो होइन, तर एउटा चाहिँ जतिले पललाई देख्नु भएको छ, माया गर्नु भएको छ, कतिपय पलको फ्यानहरू हुनुहुन्छ होइन, पललाई माया गर्ने, उसले गरेका कामहरू, उसका भिडियोहरू, फिल्महरू हेरेर माया गर्ने, अनि प्लस चाहिँ यो लकडाउनको बेलामा उसले गरेका समाजसेवाहरू, उसले गरेका सहयोगहरू, जसले खाना पाएको छैन जसलाई उसलाई खाना दिने, बस्न पाएकोलाई बस्न दिने, लुगाहरू नभएकोलाई लुगा दिने, जुन उसले कामहरू गर्यो, अनि त्यसले गर्दा पनि ऊ चाहिँ हरेक नेपालीको मनमा, मन मस्तिष्कमा बस्न सफल भएको भएर नि यो कुराहरू आएको छ। र भोलि तपाईँको केसको कुराहरू छ, अदालतमा पुग्छ, पुगेपछि पक्का पनि के छ भन्ने कुरा त त्यो खुलस्त आइहाल्छ, आइ नै हाल्छ।
जोसुकै होस्, चाहे पल शाह अथवा नाबालिका गायिका,
जो त्यो होइन, जोसुकै भए पनि एउटा चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै समीक्षाजी होस् वा पल होस् अथवा दुर्गेशजीहरू, जुन मान्छेहरू जति पनि मुछिनु भएको छ, यसमा चाहिँ सत्य तथ्य कुराहरू चाहिँ नै आउँछ नै होइन। अब यस्तो यसमा चाहिँ के छ भन्दाखेरि अब कतिपय कुराहरू हुन्छन् होइन, यदि पलले गल्ती गरे पनि अथवा नगरे पनि होइन, यो कुराहरू आएर पल चाहिँ त्यहाँबाट निस्किसकेपछि अरू मान्छेहरूलाई चाहिँ सजाय कसरी गर्ने भन्ने खालको कुराहरू पनि आउँछन्। अब त्यो अदालतको भोलिको कुरा हो, हेर्दैछौँ हामीले। जहाँसम्म लाग्छ तपाईँहरूले जति माया गरिदिनु, सपोर्ट गरिदिनु भएको छ पललाई, अरू आम दर्शकहरूले जति पनि माया सपोर्ट गरिदिनु भएको छ, त्यो अनुसार नै पलले चाहिँ सफाइ पाउँछ।
जे होस् जो दोषी छ त्यसले कानुन उपर पाउनुपर्छ।
उसले कानुनअनुसार सजाय पाउनुपर्छ र जो दोषी छैन उसलाई चाहिँ सरकारले चाहिँ राम्रोसँग नै उसले सफाइ दिनुपर्छ भन्ने कुरा।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद।